सो अलराइट, अब हाम्रो चाहिँ यो हाम्रो बाँसको घरमा सुरजले यहाँ चाउमिन बनाउँदैछन् आफ्नो स्पेसल डिसेस विथ होइन। यहाँ प्याज काट्यो, गोबी काट्यो अनि क्याप्सिकम काटिँदैछ।
सिङ्गापुरे चाउमिन हो क्या? सिङ्गापुरे चाउमिन बनाउनु
र सुरजको कहाँको रे सिङ्गापुरे चाउमिन आज चाहिँ हामीले टेस्ट गर्दैछौँ।
सिङ्गापुरे होइन, सिङ्गापुरे यसै भनेको र त्यसै बनाउनु चाहिँ राम्रै बनाउनु एउटा ट्याक्क देख्यो अनुसारको।
Run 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 run, त्यही हो। सो अलराइट, यही नै हो हाम्रो अहिलेको नयाँ भ्लग सुरु भइसकेको छ। आजको new day new vlog with हुन्छ नि त हाम्रो बाँसको घर विथ this scene. यहाँको सिन चाहिँ अब मैले गएको भ्लगमा पनि यताउति राम्रोसँग भनिसकेको छु यहाँ के कस्तो छ, आउन सक्छ होइन। हाम्रो यहाँ यो बाइकको बारेमा भन्नुपर्दा चाहिँ RX 100, यो बाइकको बारेमा थाहा भएकोलाई अब धेरै कुरा भन्न पर्दैन, त्यही हो। ओए हेर त, केटालाई चाउमिन बनाउने भनेपछि त छुट्टै छ कि चलपल। ल नसक्नु। यहाँ चाहिँ RX 100 छ। RX 100 को साथमा सँगै हाम्रो यता क्रक्स बाइक छ, क्रस इन्जिन हेरौँ न यामा।
तर यो चाहिँ दामी राखेको छ।
ओए बाइकको रिभ्यू हेर्दाखेरि अब यसको बारेमा पनि रिभ्यू गराउन सकिन्छ इफ तपाईँले चाहनुभयो भने चाहिँ। हेडलाइटहरू सबै कुराहरू मोडिफिकेसन छ, मिररहरू भयो, धेरै कुरा, ट्याङ्कीहरू अनि ह्यान त्यान त्यस्तै त्यस्तै छ। ओहो यहाँ त चरा त खतरा करायो त यार। यो बाइकको बारेमा भन, तिमीलाई कस्तो लाग्यो?
यो बाइक त ठिकै छ, मेरा खुट्टा पुग्ने रहेछन् हो चाहिँ भाइ पनि।
हो अनि राम्रो छ नि। यहाँ हुन्छ नि, यहाँ सक्समा यस्तो हुन्छ नि त, ऊ हालेको छ पछाडिको सक्सको यो हेडलाइट रोयल इनफिल्डको हालेको छ कि हेडलाइट खतरा छ नि।
अरू अनि यो दामी लाग्यो कि यो लुक मलाई त।
यहाँ भिन्टेज भिन्टेज बाइकहरू पनि छन् हाम्रो यहाँ, हाम्रो बाँसको घर नजिकै।
यो हल्का
यहाँ RX त भइगयो। यो चाहिँ ज 1 प को छ, यो नम्बर भइहाल्यो। अनि यो कति मोडलको भन्ने थाहा भइहाल्छ, यो कति लटको भनिसकेपछि।
यो त हल्का रहेछ।
अनि यो चाहिँ हाम्रो क्रस हो। यो चाहिँ क्रस चाहिँ हाम्रो यो लुम्बिनी प्रदेशकै नै पर्छ, लुम्बिनी 4 प, लु 4 प पर्छ, 22-17। यही नै हो। यहाँको भ्यू चाहिँ यस्तो छ अहिले चाहिँ।
कति छ
हाम्रो बाँसको घर हो क्या? चनाइ नि थियो क्या यहाँ अलिकति होइन? क्या दामी क्वालिटी आउँछ यार अरू सर यार, क्या गरे क्या गर्थ्यो यार, त्यतिमै गर क्या त्यो कराईको फुल गर्ने हो। अब एक दुई महिना, अझ एक दुई महिना अझ रिल्याक्स गरेको नि। होइन राख्ने त। Singapore chowmein in the house, हाम्रो बाँसको घर हो क्या?
अझ नै हाल्न बिर्से जस्तो छ है, अझ नै हाल्न।
हालेको कि धेरै
मुजी नुनै लागेन, मुजी नुनै लागेन
अँ के
नुन कम छ मुला, कम छ मुला। नुन हालेकै छु, दुई पटक हालेको हो।
यस्ता पनि ऊ कुकुरे मुन्ने
ठ्याक्क खाँदाखेरि अहिले टेस्ट आउँछ हेर।
सिङ्गापुरे नि अरू।
अँ यार, सिङ्गापुरे कुकुरे यार। अझ
होइन, चामल मिठो, अलि नुन कम
होइन अरू नुन चाहिँ अलिक कम छ क्या हल्का।
चटनी हाल्दैन, चटनी।
नुन कम छ साथीहरू, अरू सब ठिक छ। मेटेरियल सब मिलाएन तारे चार पर खाना त। सो अलराइट साथीहरू, अब चाहिँ हामीहरू माथि कटेजबाट निस्केर चाहिँ अहिले हामी यता लदमतिर आएको छौँ। लदमतिर चाहिँ हामीहरू जानुको कारण चाहिँ के छ भनेपछि होइन, हामी चाहिँ अब एउटा बाख्रो या पाठी हुन्छ नि त, हन्टिङमा जाँदैछौँ। आज विशेष गरी मौसमले च्यालेन्ज पनि गरेको छ, त्यसैले हामीहरू अब जाँदैछौँ। हामी दुईजना छौँ यहाँ चाहिँ, अगाडि अगाडि पछाडि दुईजना गरेर जाँदैछौँ। अनि सँगै पछाडि आउँदैछन् केटाहरू, लगभग तपाईँको चारजना अझै आउँदैछन् दुईवटा बाइकमा गरेर। अब अगाडि गएर देख्छौँ कि हामी के कस्तो हुन्छ भनेर होइन, के कस्तो हुन्छ गएर बार्गेनिङ ह्यान त्यान गरेर हुन्छ नि, घरमा छिर्नुपर्छ, अरू घरमा होइन, बिक्री वितरण के कस्तो हुन्छ, मार्केट कस्तो छ, सबै कुरा बुझ्नुपर्छ है त। ल ओहो बाख्रा त्यहाँ त टन्नै रहेछन् यार केटा। यति छन् अब गाउनु पो पर्ने हो यार, खोरबाट हेर्दै दिन्छ जस्तो लाग्यो। बाख्राको जक्सनमा नि आइयो, बाख्रा भएको ठाउँमा भनौँ न। यो चाहिँ तुमकोट पर्दो रहेछ। तुमकोटको यो सुन्दर दृश्यसँगै हामीहरू यहाँनिर आइसकेका छौँ। त्यही हो। ए गयो त अगाडि, आमामामा गयो गयो अगाडि चाहिँ गयो। सो अल राइट, यहाँ चाहिँ बाख्रा मिलेन, खुबै आफूले चाहे जस्तो चित्त बुझेन, त्यही हो। यहाँ केटाहरू फर्किरहेछौँ हामीहरू। अब यहाँ चाहिँ हल्का हल्का पानी सिमसिम चाहिँ परिरहेको कता कता, तर सन्तोष। ओइ कहाँ गयो त्यो? मलाई छोडेर गयो। ओइ आवा साइको यार, मलाई छोडेर गइरहेको यार। केटाहरू यता डबल डबल बसिसक्यो, म एक्लै हिँड्नु त। यो मान्छे त हावै रहेछ यार, किन अरू त्यस्तो गर्ने? म कहाँ बस्छ अनि त? म बसेकै छैन, ऊ त सही सही गएर मलाई छोडेर गइरहेको एक्लै बिर्सेछ र।
बस लाग्थ्यो है मलाई त यार।
म बसेकै छैन यार, बल्ल बसेँ यार। अब चाहिँ कन्फर्म भयो, जाम यार बल्ल बिस्तारै। साँच्चै नै झुक्किएको हो।
अँ म त बाइक घुमा
ल गाह्रो गाह्रो केटा हो।
औँसली खाएर जाने यार, हेर न मस्त
ऐसलु चाहिँ भन्ने केटीलाई भाँचेन यार। ऐसलु ऐसलु खै त
रहेछ नि यार, काफल यार कत्रा कत्रा छन् यार।
अलि धेरै टिपेर लिएर आउनु है।
गेडाइदिउँ बुटो जान्छ
हो त्यता साइडमा नि त
बरु यो चुरोट बनाउने यार, चुरोट बनाउने
चाहिँ केटीलाई ऐसलु टिप्नु जानु भयो अघि काफल। म त ऐसलु त्यहाँ स्क्याममा गुफा कसो
तर बवाल गिल्लो आएर केटा।
टुप्पा टुप्पा रहेछ कर,
खै यसका तिमीहरू चर्ची यार
टुप्पा टुप्पा रहेछ।
यतैनिर नि यस्तो फले खानु कि राम्रो लिर्किन त लिर्किन्न नि।
लर्केला नि चिज छ,
अशोक तिमी माथि आउँछु है,
एक्लै नजाने ल।
लर्क्यो भने म तिमी माथि आएँ सिधा।
काँचो चाख्नु
त्यही चिच्चा क्या त्यो नि बेकारको भने सबैलाई
काफल पाएको हो नि त, चिप्लो होला नि चिप्लो।
के भयो सुने के पाकेछ हामीले खाइदियौँ होइन।
काफल पाएको बाले कुक्कु काफल पाएको रे क्या हेलमेटसित अझ
दानै देखिन नि।
त्यही खुसियालीमा ताली पड्का के यो लगेर जाने हो सुरीलाई।
ल सो हामी चाहिँ अब बल्ल बल्ल यत्रो बेरमा बाख्राको हन्टिङ हुँदैछ हामीहरू। अहिले चाहिँ यहाँ खबर आएअनुसार यो ठाउँमा चाहिँ राम्रै छन् रे बाख्रा पाठाहरू भन्ने खबरमा आएको छ। त्यसैले हामीहरू अगाडि बढ्दैछौँ, के हुन्छ हेरौँ।
गोठा त्यत्रो देखिहाल्यो। त्यति सुतेर लिएर
So all right everyone, सबैजना। हामी चाहिँ यहाँ हेर्दा हेर्दै मथुरादेखि अलि माथिपट्टि आइसकेका छौँ। यो ठाउँको नाम चाहिँ मलाई पनि थाहा छैन, तर हामीले जुन तरिकाले जुन कामको लागि आएको थियौँ नि त्यो काममा असफल भइसकेका छौँ। तर हामी बजार फर्किने तर्फमा छौँ। बेलुका परिन थाल्यो अनि हामीहरू अब सन्धिखर्कतिर फर्किनु पर्ने हुन्छ। अनि उतातिर एक ठाउँ चाहिँ हामीले यसो सोर्स लगाए अनुसार फोन गरेको थियो, अनि त्यहाँ चाहिँ जान सक्छौँ भन्ने एउटा हेरौँ के हुन्छ। Let's see. यहाँ चाहिँ अहिले जे होस् राम्रो छ यार ठाउँ त यार, कहाँ कहाँबाट आज त सनसेट हेर्ने यस्तो भ्यूमा आइरहेछ।
अडाउनु त अडाइदिँदो रहेछ है, अडाउनु त अडाइनु रहेछ।
बाइक चलाइदिनु उहीँ परै सम्हालेर
हेलमेट पनि साला कसै कसै गर्छ,
चलाइदिने हो, जाने हो र।
कहाँ जाने हो?
ल यस्तै छ, हिलो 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 त छ अलिअलि, तर हामी बचेर आछौँ जे होस् गाह्रो।
होइन सिक्छु भन्ने पनि खुट्टा पुग्दो रहेछन्।
ल साथीहरू, नयाँ कोही गाडी वास गर्दै हुनुहुन्छ भने हाम्रो सुरजलाई कन्ट्याक्ट गर्नु होला भन्नुहुन्थ्यो, तर सुरजले आफ्नै बाइक धोइरहेछन्। बजार आइयो यार, हिलो सिलो अनेक भयो त्यहाँ हेर्दा हिलो कति छ त, क्लिन बल्ल सफा आयो यार त। के भएछ फोन मेरो क्वालिटी। ल धुँदैछन्। मेरो बाइक चाहिँ यहीँ छ, अहिले यहीँ चाहिँ छोडेर गएको यहीँसित बाइक। यसको बारेमा नि एउटा बाइकको बारेमा नि एउटा रिभ्यू बनाउनु पर्ला भन्ने सोचिरहेको छु। लेट्स चाहिँ हेरौँ कस्तो हुन्छ। बेलुका भइसक्यो केटा, सनसेट दामी देखेछ। अहिले चाहिँ यो चाहिँ गुन्डे खोला छौँ हाम्रो यो शिवको ग्यारेजमा, जुन अब चाहिँ यहाँ बिहान दिउँसो सर्भिस गर्नु भनेर छोडिदिएको केटाले भ्याएन छ यार, के गर्नु सक्यो र केटा हो। सो अल राइट, आज केही भुत्रो भाङ गर्न सकेन, यो लास्टमा आएर बाइक सर्भिस गर्दैछौँ हामीहरू हाम्रो शिव सरको साथमा। अब काम हुँदैछ, मोबिल सोबिल झारेर भ्याइयो। अनि त्यही हो, आज चाहिँ यति गर्दै दिन गयो यार, तर ठिक छ, रमाइलो पनि भयो, गइयो आइयो।